हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार है साथीहरू सबैजनालाई। आज चाहिँ हाम्रो गाउँको बिहानको नजाराको चाहिँ यस्तो छ। हाम्रो यता चाहिँ जाडो बढेको छ अहिले चाहिँ साथीहरू। यहाँ हेर्नुहोस्, पुरातिर बादल बादल देखिरहेछ है, मधुरो गरेर चराचुरुङ्गीहरूको आवाज आइरहेको छ। अनि कहाँ कहाँ गानाहरू पनि सुनिरहेको छ। अहिले बिहानको नजारा चाहिँ यस्तो छ है त हजुरहरू। ढुकुर कराउँदैछ, कहाँ कहाँ चराचुरुङ्गीहरू कराउँदैछ बिहान। चरा कराउँदैछ। यो चाहिँ हाम्रो गाउँको नजारा। अनि अहिले चाहिँ भने बिहानको 6 बज्ने आँटेको छ साथीहरू। यहाँ हेर्नुहोस्, यी जुन पनि हराएको छैन, डोरी डोरी देखिरहेको छ। म चाहिँ छतमा छु है त साथीहरू, यहाँ हेर्नुहोस्। अनि अब म हजुरहरूलाई त्यही फुल देखाउँदैछु है त। अब यो जब तक खत्तम हुँदैन हजुरहरूलाई म देखाउने छु। हेर्नुहोस् कस्तो राम्रो राम्रो फुल फुलेको छ। हेर्नुहोस्, सुन्दर सुन्दर फुलहरू फुलिरहेको छ। यहाँ हेर्नुहोस्। अनि यो पनि मजाको भइरहेको छ अहिले चाहिँ। चराहरू कराउन थाल्यो। हजुरहरूले यो खानु भएको छ कि छैन? हामी चाहिँ यसलाई दुङदुङे भन्छौँ, जिम्बु पनि हो यसको नाम। यसको नाम 3-4 वटा छ। यहाँ हेर्नुहोस् है, कस्तो चराहरू कराउँदैछन्। हो, आज चाहिँ म हजुरहरूलाई देखाउँछु मात्रै, केही टिप्दिनँ पनि, देखाउँछु है त हजुरहरू। यहाँ हेर्नुहोस् है, मेरो टेरेसमा भएको सब्जीहरू हामीले खाँदै सब्जीहरू साथीहरू यस्तो छ। कहाँ कहाँबाट काम गर्न मान्छेहरू आइसकिसके। एलोभेरा, घिउ कुमारी कस्तो मजाको भइरहेको छ यहाँ। अनि यता हाम्रो यतापट्टि चाहिँ यस्तो छ है त हाम्रो गाउँ। यहाँ चाहिँ सबै यो जति पनि देख्दै हुनुहुन्छ दुईवटा घरको तिनवटा घरको बिचमा परसम्म नै सबै दाल हो, रहरी दाल हो। अनि फेरि हिजो बाँदर आएर यहाँ कतिवटा थियो पहिले एउटा एउटा गर्दै यहाँबाट यो सजना देख्दै हुनुहुन्छ, यो सजना यहाँबाट हिजो फेरि बाँदर आएर एउटा बोट ढालिदियो, ऊ भुइँमा तल पुऱ्यायो। म्यावाको पातहरू खाएर म्यावाको बोटै बाङ्गो बनाइराखेको छ। जुम गर्छु है त म हजुरहरूलाई। ए यो मेवाको बोट, यो मेवाको बोट हेर्नु बाङ्गो बनाइदिएको छ है बाँदरले। अनि यहाँ यी सजनाको बोट छ है, यो सजनाको बोट यहाँ फेरि एउटा ढालिदियो क्या हिजो। कस्तो छ सेट सेट बाँदर आउँछ नि त, त्यही भएर। पर चाहिँ चिया बगान छ। अनि यहाँ पनि सिमी टिप्ने बेला भएको रहेछ। हेर्नुहोस् यहाँ पनि सिमी चाहिँ टिप्ने बेला भएर छ। के हुन्छ हौ, एकछिन एकछिनमा मेरो फोनलाई चाहिँ कोनि मधुरो लाग्छ के। हेर्नुहोस् सिमी टिप्ने बेला भएको रहेछ, फुलहरू फुल्दैछ। अब यहाँ हेर्नुहोस् है त फुल, यहाँ हेर्नुहोस् फुल यस्तो छ है। अब यहाँ हेर्नुहोस् त फेरि वाइट वाइट पनि फुल छ है, कस्तो राम्रो देखिँदैछ। यता पनि फुल फुल्दैछ, यहाँनिर पनि फुल फुल्दै होला। पर पनि म देखाउँछु है त। यहीँ मेरो चारपाटे सिमी पनि यत्रो यत्रो भयो है त। अहिले चाहिँ एउटा यो चाहिँ ठुलो भयो, बार बार देखाइरहेको छु। यहाँतिर पनि छ, तर चराले फुल चाहिँ झारिदिँदो रहेछ क्या, त्यो चाहिँ अब अलि अलग्गै लाग्यो होला सायद, त्यही भएर। अनि मेरो टिमुरको गाछ पनि यत्रो भयो है त हजुरहरू। टिमुर रोपेको छु, खोइ हुन्छ कि हुँदैन। बी किरा पो रहेछ यी टिमुरमा त। डन्ठा सेम किरा पो छ रहेछ त यहाँ त। अन्त यो त डन्ठा सेम छ त। लु डन्ठा सेम छ यो किरा त, कहाँबाट आयो होला यस्तो? लु लु छोड्दैन पनि त फेरि। लु हेर्नुहोस् है साथीहरू, डन्ठा सेम रहेछ क्या यो किरा। अब यसको वेट बेसी रहेछ। ऊ यहाँ झऱ्यो। ल।
हेर्नुहोस् है, तोरी पनि यति ठुल्ठुलो भयो हाम्रोमा हुँदैछ। ए ढुकुरहरू कराउँदैछ फेरि। यहाँ तोरी साग पनि यस्तो यस्तो भयो। चराचुरुङ्गीहरू कराउँदैछ। म चाहिँ अहिले बिहान यहाँ पानी लाउन आएको क्या छतमा। कोही जग्गा बेसी हालेको छु मैले, कोही जग्गा कम्ती। पानी लाउन आएको कि पानीहरू लाएर बिहानै काम खत्तम गर्नुपर्छ। अनि त्यहाँबाट तल गएपछि फेरि खाजाहरू बनाउनु पर्ने हुन्छ। अहिले हाम्रो यहाँ चाहिँ स्कुलमा एक्जाम चल्दैछ क्या, अनि स्कुल पनि फेरि छिटै जानुपर्ने हुन्छ। हाम्रो यता चाहिँ छिटै स्कुल खोलिन्छ नि त बिहान, त्यही भएर त्यतापट्टि पनि छ। यहाँ पनि टमाटर फुल्न थाल्यो है। यहाँ पनि हेर्नुहोस्, यी टमाटर चाहिँ फुल्न थाल्यो, यी टमाटर फुल्न थालेको छ। ऊ त्यो त्यसमा पनि यसरी फुल्दैछ। अनि यहाँ चाहिँ साग मजाको भइरहेको छ। मैले हिजो अस्ति टिपेको थिएँ र पनि यो साग पनि मजाको भइरहेको छ। यो चाहिँ सोप साग है त, हामी सोप भन्छौँ यी। यो सोप साग पनि हुँदैछ। यो त हजुरलाई थाहा छ, ड्रागन भइगयो। यहाँ यो टमाटर उम्रेको मैले हिजो देखाएको थिएँ हजुरहरूलाई। यहाँ हेर्नुहोस् फुल कति मजाको फुलहरू फुलिरहेको छ। यहाँ चाहिँ फुल चाहिँ यता छ भने यतापट्टि पनि नयाँ सागहरू छ। यहाँको टमाटर ठुलै भइसकेछ, यी ठुलै भइरहेको छ। हेर्दा हेर्दै टिप्ने बेला हुन्छ। यहाँ टमाटर कस्तो बास्ना आउँदैछ भने यसको, यो चाहिँ चेरी टमाटर हो कि बास्ना आइरहेको छ। यसलाई एउटा दुइटा थाङ्ग्रादिएर अझ माथि माथि लगेर फलाउँछु सोच आइरहेको छ कि मलाई चाहिँ मजाको छ। यहाँ यो पनि साग छ, भयो भने अहिले दिनमा चाहिँ म टिप्ने कोसिस गर्छु यो साग पनि। कि टिपेर पो लिएर जाऊँ होला हौ। ल त साथीहरू, म यो साग टिपेर, टिप्नु भन्दा नि उखाल्छु क्या, उखालेर चाहिँ लिएर जानु पर्यो है त साथीहरू। मेरो भिडियो पनि बनिन्छ। ओहो के भयो, चराहरू सबै कराउनु थाल्यो त। घाम निस्क्यो बल्ल, आज कतिमा फेरि घाम देखियो है। हेर्नुहोस् है साथीहरू, म जुम गरेर देखाउनु पऱ्यो। बल्ल घाम देखियो आज त। चराहरूको रमाएको हेर्नुहोस्, आमा बल्ल घाम देखियो है अहिले चाहिँ अलिकति। म चाहिँ यो साग पनि उखाल्नु पर्यो है त साथीहरू, एकछिन भए पनि साग उखालिराख्छु। यहाँ फुल हेर्दै गर्नु होला है त। यहाँदेखि म यहाँनिरदेखि साग छ, उखाल्दिनँ भनेको त सब्जी म उखालेर देखाउँछु है त हजुरहरूलाई। अनि यहाँ चाहिँ बस्नु पनि अप्ठ्यारो छ। चुच्चे करेला हजुरहरू के भन्नुहुन्छ कुनि, हामी चाहिँ चुच्चे करेला भन्छौँ। यो पनि उम्रेछ है, करेला पनि उम्रेछ। हामी चाहिँ करेला यसलाई भन्छौँ है। कतिजनाले इस्कुसलाई पनि करेला भन्नुहुँदो रहेछ। म चाहिँ उखाल्छु है त, यो उखाल्ने हो। हेर्नु मल कस्तो फुरफुर फुरफुर भएको छ। ए यहाँ हेर्नुहोस् न, यो टमाटर कति बेबी बेबी टमाटरहरू रहेछ। मेरो बिहानको काम चाहिँ अब के हो। ल लु यहाँ राख्नु पर्यो है त। अहिले चाहिँ म काट्छु, उखालेर चाहिँ राख्नु पर्यो। जरा अहिले काट्छु। यहाँ त बाँदरले मेरो क्यारेटै भाँचिदिइहाल्यो। यहाँ होस्, हेर्नुहोस् न बाँदरले कस्तो भाँचिदिएको छ क्या मेरो क्यारेटै। ए यहाँदेखि भाँचेर त्यहाँदेखि टमाटर उम्रिँदैछ, यसलाई पनि हटाइहाल्नु पर्यो। यसको चाहिँ उयो छ, यहाँ पनि छ रहेछ। हेर्दा हेर्दै पनि हुन्छ पो त निकै। लु आज चाहिँ लट्टे साग उखाल्दैछु है त। जति उखाले पनि फेरि भइहाल्छ, मैले लगाएको होइन। यहाँ चाहिँ यो सागहरू न पुरानो पाकेर झरेर उम्रेको होला क्या। हेर्नुहोस् है, यहाँ चाहिँ क्यारेट पनि गएको छ। मेरो चाहिँ सोप साग पनि ठुल्ठुलो भएको रहेछ हौ। सोप साग पनि ठुलै भएको रहेछ। तर अब कोही दिन मासुमा लाएर खानु मन लागेको दिनमा खानुपर्छ। हेर्नुहोस् मैले जरैसित उखाल्दैछु है त अहिले चाहिँ। हेर्नुहोस् मैले यति उखालिसकेँ है। ए साग चाहिँ कति हुँदो रहेछ म हेर्छु अहिले। यहाँ पनि छन्, यहाँ राखिदिनु पर्यो होला।
भुइँमै होस्, अहिले मैले ढाकीहरू केही लिएर आएको छैन तलदेखि। घाम हेर्नुहोस् न कस्तो सुन्दर देखिरहेको छ। जुम गर्छु है त म, हेर्नुहोस् मर्निङको टाइममा यहाँ छ है त साथीहरू। यो साग, लट्टे साग उखाल्छु मात्रै, बुढो भएको रहेछ यो पनि, बुढो भयो भने उखाल्ने, नराख्ने हो क्या। साग चाहिँ सानो सानो उम्रिँदैछ है, सबै उखालिदिने हो, यसरी उखाल्नुपर्छ। लट्टेको साग सबै उखालेर राख्छु म, अनि केलाएर भरे आलुसँग भुटेर खानुपर्छ, मिठो हुन्छ। यसलाई चाहिँ अलिकति तेल बेसी लाउनुपर्छ कि मिठो हुन्छ लट्टे साग। म देखाउँछु है त कति भयो भनेर। अहिले चाहिँ म उखाल्छु साग। यसमा सकियो कि क्या हो, यहाँ पनि छ, हेर्नुहोस् है, यसलाई पनि उखाल्छु। यहाँ यता पनि छ, कहाँ छ कहाँ छ, यहाँ छ यो। हेर्नुहोस् यो कस्तो मजाको छ नि, यहाँ माथि माथि बुढो भएको छ, नराख्ने हो क्या, सबै उखालिदिने हो, नराख्ने। हेर्नुहोस् मल चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो छ। मल छैन भने त केही पनि त हुँदैन। मल त चाहियो, जेलाई पनि त मल चाहिन्छ। गाईको मल ल्याएर लगाएको थियौँ क्या हामीले यहाँ, त्यही भएर हो बाटै माटो हुने भयो। यहाँ पनि पो छ त। अब टमाटरलाई ठिक हुन्छ, यसलाई उखालेपछि। टमाटर छ यहाँ, टमाटरलाई चाहिँ ठिक्क हुन्छ होला। उखाल्न पनि सकिँदैन त कति त, अलिक सुकेको रहेछ यो। हेर ऊ होइन, गाडी गुर्र कुद्दैछ। यति भइसक्यो भुइँमा, अझै छ, अझै उखाल्छु म। त्यति भयो भने त पुग्छ पनि हामीलाई। यहाँ पछाडिपट्टिबाट रहेछ है त। डह्रो छ त। यहाँ पनि छ। यहाँ हेर्नुहोस् कस्तो मजाको साग छ, लट्टे साग। मैले लगभग लगभग टिपिसकेँ कि क्या हो, एकछिन है, यता अझै छ। यहाँ हेर्नुहोस् है, म हजुरहरूलाई साग देखाउँछु है त। यहाँ हेर्नुहोस् है साग, ए कस्तो मजाको भएको छ, यति ठुल्ठुलो पात छ क्या फेरि। यहाँ हेर्नुहोस् है, ठुल्ठुलो पात गरेर छ। अर्को पनि गयो गाडी। हाम्रो यता चाहिँ यस्तो म्याजिक गाडी चल्छ। हेर्नुहोस् न फुल फेरि कस्तो मजाको देखिरहेछ है फुल, सबै कोपिलै कोपिला कोपिलै कोपिलै। हेर्नुहोस् है, क्यामेरामा पनि नआउनु गरी यस्तो मजाको फुलहरू फुलिरहेको छ के फुल। अब चाहिँ म फेरि यहाँ छ, यहाँ छ लट्टे साग अझै, यो सागलाई नि उखाल्छु है त। मल हेर्नुहोस् त, मल यहाँ पनि छ, अर्को पनि। खै कति डह्रो छ भने। गडेउला पनि रहेछ यहाँ त। ए गडेउला निक्ल्यो, ओ पस्यो पस्यो भित्र पस्यो। यहाँ चाहिँ हेर्नुहोस् पुदिना फेरि कस्तो मजाको भएको छ है पुदिना। करेला पनि फुल्दै गरेको लागेको थियो मलाई। कस्तो बास्ना आउँदैछ। यो घाँटी दुखेकोहरूको ठिक हुन्छ नि यो पुदिना खायो भने साथीहरू। हेर्नुहोस् यो पुदिना अर्ग्यानिक हो, धुनु पनि पर्दैन। कहाँ झरेको? मैले खानाको लागि टिपेको तँलाई, झरेर हुन्छ त खानाको लागि टिपेको चिज। हेर्नुहोस् है, घाँटीहरू पनि दुख्दैन क्या यो खायो भने चाहिँ, दुखेको छ भने नि हराउँछ। हेर्नुहोस्, मैले चाहिँ खाएँ है। हेर्नुहोस् कति मजाको छ। यता पनि पुदिना पुदिना। यहाँ रहेछ करेलाको सानो, अनि यता छ साग फेरि, कस्तो मजाको साग छ, कलिलो साग चाहिँ। यता साग छ यता परसम्म। यहाँ चाहिँ सिमी छ है, सिमी कस्तो मजाको। यो फेरि अर्कै खालको सिमी परेछ क्या, हेर्नुहोस् न यहाँ है। आज पनि पुरा जाडो हुने रहेछ क्या हो दिन चाहिँ। यहाँ हेर्नुहोस् है, कस्तो मजाको देखिँदैछ सिमी चाहिँ। पर पनि छ। यहाँ चाहिँ मैले चाइनिज साग लगाएको हिजो मैले भनिहालेँ हजुरहरूलाई। परसम्म यो पनि सरी सर्न त चाइनिज साग अरे, खोइ नामै चाइनिज साग हो कि के साग हो थाहा छैन। चाइनिज साग भनेर मैले चाइनिज सागै भनेको है, यसको नाम चाहिँ अरू नै छ होला। मलाई लिएर आउँदाखेरि चाइनिज साग भनेर मलाई दिँदा चाहिँ त्यही भएर चाहिँ मैले नाम चाइनिज साग भनेको। यहाँको चाहिँ हामीले हिजो टिपेको थियौँ है। यहाँदेखि उता फेरि त्यस्तै छ, टिप्ने बेला भएको क्या। यस्तो मजा मजाको साग छ, कलिलो कलिलो साग हेर्नुहोस् न, कलिलो कलिलो छ। ऊ परसम्म नै छ, पर पर परसम्म नै। म हजुरहरूलाई लसुन पनि देखाउँछु है त, एकछिन एकछिन ढिला न। यो चाहिँ राम्रो बिउ परेन छ क्या, फुल्न थालिहाल्यो। यो दुईवटा क्यारेटको चाहिँ म फेरि चेन्ज गर्छु। यो फेरि मैले उता मेरो केस्टेपुरबाट बहिनीको उहाँबाट ल्याएको साग हो कि, कति राम्रो छ यो वाला क्यारेटको चाहिँ त्यस्तै हो। लौकी पनि मरे जस्तो भएको थियो क्या, मतलब माथि आउँदै नआउने, राम्रै नहुने थियो, अहिले चाहिँ राम्रो भएको छ। हेर्नुहोस् न साग, यो अर्कै खालको साग हो यो लौकी क्या मरे जस्तै भएको थियो, अहिले मजाले फेरिएर आउँदैछ क्या यो। यसलाई दिनुपर्छ। यहाँ हेर्नुहोस्, यो चौसुल साग, तोरी साग उम्रिँदैछ है त हजुरहरू। ए यता पनि लौकी राम्रो हुँदै आउँदैछ, अहिले चाहिँ यतिको चढिसक्यो। ए हेर्नुहोस् लौकी मजाले। ए तलबाट दादाले मेरो भिडियो बनाउँदै हुनुहुन्छ कि फेसबुकमा लाउनलाई ल। हेलो, म पनि देखाइदिन्छु। उहाँ चाहिँ उहाँ हुनुहुन्छ दादा, पानी खोल्दै हुनुहुन्छ। यहाँनिर चाहिँ साग म हजुरहरूलाई लसुन देखाउँछु है त। यी हेर्नुहोस्, अहिले चाहिँ धनियाँ पनि उम्रिन थाल्यो है त साथीहरू। लसुन चाहिँ यत्रो यत्रो भयो, कति साथीहरूकोमा त उखालेर दालमा लाएर खाने बेला भइसक्यो। मेरो चाहिँ कहिले हुने हो, हुन त हुन्छ। यो चाहिँ अर्कै खालको मुला जस्तो साग भन्थ्यो बहिनीले, त्यस्तै रहेछ यहाँ पनि। ए हेर्नुहोस् है, लसुन चाहिँ यस्तो यस्तो भयो। मेरो धनियाँ पनि उम्रिन थाल्यो। धनियाँ लगाएको थिएँ, साग उम्रेको छ, फेरि टमाटर उम्रेको छ। यो सानो टमाटर जहाँ पनि उम्रिँदो रहेछ हौ, एउटा दुइटा पाकेर गिर्यो होला, कति नै उम्रिन्छ उम्रिन्छ। यहाँ हेर्नुहोस् धनियाँ पनि उम्रिन थाल्यो अब चाहिँ। हेर्नुहोस् यहाँदेखि यता त टमाटर छ। अनि यताको नजारा चाहिँ कुछ यस्तो साथीहरू, पानी भरिन थाल्यो कहाँ हो। पर चाहिँ बगान छ साथीहरू, यहाँ चाहिँ रुख भयो, यता चाहिँ पडोसी अङ्कलहरूको रुख हो यो। परको कटहलको रुख चाहिँ हाम्रो हो। ए हाम्रो तल चाहिँ यस्तो छ, यो बनानाहरू छ, अनि बाँदर आइरहन्छ। यति सब्जीहरू चाहिँ छैन है हाम्रो तल चाहिँ अहिले। ए नलगाएको तल बिन लाए पनि बेसी हुनेवाला छैन, त्यही भएर। यहाँ पनि बिउ भइहाल्यो सिमीको। घामले चाहिँ किरण छोड्नु थाल्यो अहिले चाहिँ। यहाँ हेर्नुहोस् सिमी। अब म हजुरहरूलाई साग कति उखाले त्यो देखाउँछु, अन्त यो भिडियो पनि म यहीँ एन्ड गर्छु साथीहरू। अहिले चाहिँ मर्निङको टाइम छ, हेर्नुहोस् रुपी कराउनु थाल्यो। हेर्नुहोस् यसले चाहिँ घाम आए पनि यसको रोशनी चाहिँ छैन क्या बेसी। ल हस् त साथीहरू, अहिलेको लागि चाहिँ अब यति नै साथीहरू। हेर्दै गर्नुहोला के कसो हुन्छ मेरो भिडियो। मैले साग चाहिँ यति उखालेको छु, यी मैले ढाकीहरू त केही ल्याएकै छुइनँ। यी साग चाहिँ मैले यति उखालेँ है त यी साथीहरू। यस्तो छ, ठुलो ठुलो यता छ, मसिनो पनि छ, यति छ। अब यसलाई काट्छु यसको जराहरू, अनि त्यहाँबाट खानु हुने खाने हो।
यो छिप्पिएकोहरू नखाने हो। अनि एन्डिङमा चाहिँ फुल देखाउनु मन पर्यो, फुल यी साथीहरू फुल। हस् त साथीहरू, अहिलेको लागि चाहिँ यति नै, बाई बाई। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब गर्नुहोला है, लाइक सेयर सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, अहिलेको लागि चाहिँ बाई बाई।